सब जान्छ सब।
केमा?
युट्युबमा।
खै त।
अर्को दिन्न।
टाइम चाहिँ राम्रो ढल्छ त। कुन ठाउँमा त्यो सब भन न। अडियो समेत हाल्छौ होइन?
अँ, चाहिँदैन त्यस्तो।
भन्नुपर्छ नि। टाइम कति भयो हेर्नु त? भर्खर यति त भयो त।
9 बजेर।
45, 9:45 भयो। यसमा त्यो इलेक्ट्रिक वाला चार्ज हुँदैछ खालको।
के भन्नु?
खानासाना खाएँ भने चार्जिङ गरेर आउँ, चार्जिङ गरेर।
हुँ?
स्लाइडरबाट गर न, स्लाइडरबाट।
पोखरामा क्लियर भयो है, माछापुच्छ्रे यस्तो दामी दामी पुरा हेर न, फोहोर छ क्या पुरै धुलो क्या।
विन्टर सिजन हो, यसपालि पानी पनि परेको छैन, क्लियर हुन्छ होला।
हुँ?
रोडको बिचमा काठमाडौँमा।
छ त उयो भक्तपुरमा छ।
मलाई पृथ्वी चोक अलिक पर अहिले। हामीले पाउँछ अनि।
भ्लगर भनेर पैसा कम गरिदिने। भ्लगर। सही छ है। एक राउन्ड हान्छ क्या, मन्दिरको एक राउन्ड हानेर रोकिदिन्छ। जस कायाकिङ भनेको त्यो है गरेर केटीले सेतो कपडा।
त्यो नदीमा त हुँदैन, त्यो पोखरीमा चाहिँ हुन्छ, नदीमा चाहिँ हुँदैन।
आमा हेर्नु यतै।
त्यो माथिबाट।
बाटो त भएर उता अब माथि पनि पुगेको छ।
अरे बाटो माथि पानीमा माथि कहाँ गइसक्यो बाटो माथि।
हो र? बाटो घर कहाँ तपाईँको?
जुम्ला अनि बेटा जुम्ला।
जुम्ला? त्यहाँ बसेर कति भयो?
भयो नि 8-10 वर्ष।
त्यहाँ कहाँनिर बस्नुहुन्छ?
त्यहाँ उता नागढुङ्गा।
नागढुङ्गा?
यताबाट गएको त्यहाँ।
नै अहिले यता यता आँच्नु।
त्यो ऊ त्यहाँबाट यताबाट घुमेर।
एक्लै एक्लै।
नानी कहाँ गयो? खोइ नानी?
खुल्ला थिएन, परेन त परेन त। यो चाहिँ काँडे हो, starting point of Mardi trek. ठ्याक्कै 8 बजे अहिले चाहिँ।
हेलो, थाकियो। हामी ओह्रालो झर्दैछौँ। अब बाटो कुन हो भन्ने।
सिडी छ यही तल है।
फेरि उकालो जानु नि त।
त्यहाँबाट हिँड्दै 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 अस्ट्रेलियन बेस क्याम्प आइयो।
आएका हौँ। कहाँबाट?
चट्ट लाएर यहाँ आइपुग्यो।
यहाँबाट
चट चट चट।
हिँड्दै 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 यहाँसम्म आइपुगेका छौँ हामी मार्दीको यात्रामा।
आज हामी यहीँ बास बस्छौँ होला। Australian base camp. Thank you, bye bye.
ग्राउन्ड घुमाइदियो। गुड दोस्तलाई पनि देखाऊ, म्याप पनि हेरौँ।
यो भयो एउटा। माथि खुल्ला होला नि है कुनै।
के छ होला।
Smile please. ठाडो उकालो आउँदैन त।
ल तलै खानुपर्ने थियो, हाम्रो दोस्तले खान दिएन। के गर्दै जाउँ।
Bye bye.
Woodpecker
के हो त भने
woodpecker woodpecker forest camp निकाल्दा नि त्यो
मैले अघि मान्छेको आवाज सुनेको थिएँ, त्यो हामीभन्दा अगाडि जो गएको थियो नि तिनीहरू बोले होला क्या माथि,
त्यहाँ सुनिन्छ नि, यहाँबाट सुनिन्छ,
पुरै सुने। आउँछ भिडियो भन, त्यसरी भन न।
यहाँबाट सुनिन्छ। फरेस्ट क्याम्पको त्यो निकाल न, त्यहाँ लेखाएको छ अरे।
के हामी आउँदाखेरि एउटा मन्दिर आउँछ मसेको भन्ने, त्यही हो राइट वे। सर्टकट लिँदा हुन्छ जति लिन मन लाग्छ, टेन्सन नलिने, सर्टकट जति लिँदा नि हुन्छ।
कल चाहिँ नगर्नुहोस्, कल पनि नगर्नुहोस्,
कल फरेस्ट क्याम्पमा नगर्नु, जहाँ जहाँ हिँड्दै हुन्छ त्यही हो राइट बाटो, कसैको कुरा सुन्ने होइन। सर्टकट लानु भने कति मान्छेहरूले तपाईँलाई होच्याउनु खोज्छन् होला, तर
माइन्ड नगर्नु।
माइन्ड होइन, तिनीहरूको माइन्ड छैन भनेर बाले
बरु एक मिनट बढी लागे पनि राम्रो बाटो रोजौँ,
छिटो हिँड्ने छिटो पुगिन्छ, थकाइ थकाइ मेटिन्छ है।
ढिलो हिँडे झन् छिटो पुगिन्छ।
यत्रो क्यामेरा दिएँ है, छैन बाल छैन मोबाइल झिकी। त्यो हस्लिङ राजन भन्ने भिडियो हेर्छु रिल, हस्लिङ राजन, त्यहाँ ऱ्यान्डम बोइज इन मेला भनेर देखाउँछ क्या।
कसको?
अनि एउटाले यसरी पाइप माथि राखेको हुन्छ नि, यसरी यसरी कुद्छ क्या दुईजना, अनि हो गर्छ, साथीलाई फोन गर्छ, मन्दिप हम दोनों आ रहे मेला में, तु कब आएगा? अनि त्यो देखाउँछ गाउँले हुन्छ नि, गाउँबाट मेलामा आएको जस्तो। हामी पनि अनि गाउँबाट आएको है। हस् हस्, subscribe to my channel if you find it. If you don't find it, then search it, because you won't find anything like me. दिवेश, म किन युनिक छु रे भन्नु त? Why am I unique?
Unique किन भन्दा छाती ठुलो छ, खुट्टा एकदम सानो छ, पातुलो छ। के गर्नु, राति घुरेर सुत्छ अरे, राति हिँड्न थाल्छ अरे सुत्दा सुत्दै।
That is my speciality. Only few person can. के हो त्यसपछि बोल्न आएन।
हामीले एउटा चाइनिज टुरिस्टलाई भेटेको पनि थियौँ बाटोमा।
हामी आयौँ आउनु त, तर कहाँ हो यो थाहा छैन। तर यो होइन, अलि भिडै हुन्छ होला नि फरेस्ट क्याम्पमा।
फरेस्ट क्याम्प ऊ छ त अगाडि कुनै होला नि त्यसमा
के फरेस्ट क्याम्प
हुनुपर्ने हो, जाउँ हान न।
आइहालिन्छ नि, पुगिहाल्यो नि, भेटिहाल्यो नि, आइहाल्यो नि, आइहाल्यो नि।
मेन भ्यू भने के के हो,
मार्दी भ्यू, मैले मार्दी हिमालय देखाएको छैन अहिलेसम्म।
राम्रो शान्त ठाउँ छ
यस्तोलाई होमस्टे भन्छ है। इज्जत बढाइदियो त।
यहाँ, चटपट पाइन्छ।
बाइक आउँछ कि त्यो मेसिन हो?
ट्र्याक्टर हो,
होइन, काठ काट्ने होला है। काठ काट्नेवाला के भन्छ त्यसलाई?
कटार
सिसो भन्छ।
सिसा होइन, सिसा त हेक्सोको जस्तो
त्यही हो हुन त, यहाँ त बाइक त आउँदैन होला।
होला।
One view, A1 view, welcome to A1 view. यो त ल्वाङ कोलेली हो अरे, कोलेउ। माछा पुछ्रे दोस् हानिदिउँ है चट्ट।
हेर बाटो नछेर
ए यतै रहेछ फरेस्ट क्याम्प।
आउन बाँकी अझै।
कपिराइट लाग्ला नि।
कपिराइट
होटेल डिओडी खर्क, मार्दी हिमाल डो खर्क। कुट्ने हो कि उसलाई? साथीलाई, साथीलाई
कसलाई पिरियड भइरहेछ कि के हो? छिनछिनमा मुड स्विङ हुन्छ अरे तिम्रो। यो मान्छेको छिनछिनमा मुड स्विङ भइरहेछ, एकैछिनमा के एकैछिनमा के, एउटा डिसिजनमा अडिकेर रहँदैन।
के बोले, के बोले, के बोलिरहेछ? फुल कन्टेक्स्ट देऊ।
फुल कन्टेक्स्ट भन्दाखेरि हामीले चेन्ज छ, चेन्ज छ, ए चेन्ज छ नै हो, चेन्ज छ, चेन्ज छ, चेन्ज छ, चेन्ज छ, चेन्ज छ, चेन्ज छ।
Assistant concern of Mardi Himal eco village Kalimati. के लेखेको थियो
टेलिफोन नम्बर खिच न, खिच आयो।
भिडियो? त्यो किन के हो बुझ्यौ त्यो लेखे?
अस्ति ए बुझेँ,
के
सिस्टर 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 कन्सर्न, मतलब सिस्टरलाई कन्सर्न भइरहेछ यो मार्दी हिमालको बारेमा।
दामी मिठो हान्यो त।
स्ट्रेट हान, स्ट्रेट हान तिमी।
म त यसै हान्नेवाला छु म।
हामी चाहिँ नर्मल बाटो जान्छौँ, किनभने हामीलाई 3-4 दिन अझै हिँड्नुपर्ने छ। यो मान्छे बौलाइसक्यो, एकै दिनमा मार्दी बेस क्याम्प जाने भनेर भन्दैछ, तर त्यो सम्भव होला नहोला, तर पठाउनु चाहिँ पर्नेछ। किनभने हेर्नु यो बौला मान्छे हो, दिमाग छैन। हामी बिस्तारै आफ्नो गन्तव्यतिर पुग्दैछौँ। रमाइलो छ तर खुट्टा गलिरहेछ।
एकछिन किन आयो भिडियो खिच्दा? हामी चाहिँ अहिले फरेस्ट क्याम्प आयौँ जस्तो लाग्यो मलाई चाहिँ। फरेस्ट क्याम्पै हो। उमा हिमाल छ।
कुन हिमाल चाहिँ एक्ज्याक्टली थाहा छैन, बट धौलागिरी हुनसक्छ। दाइ लो क्याम्प पुग्न कति लाग्ला?
लो क्याम्प पुग्नुलाई चाहिँ 3.5 घन्टा लाग्छ सर अझै।
अनि त्यो चारजना।
तपाईँ मात्रै हो सर?
होइन दुईजना, ए अझै एउटा आउँदैछ,
ए, लो क्याम्पै पुग्नु पर्दा सर 3.5 घन्टा लाग्छ सर। अब यति बेला 4, 4:30 बजिसकेको छ, अब 8:30 बज्छ सर तपाईँहरूलाई वहाँ पुग्दा त। त्यो भएर आज बस्नको लागि यतै बस्दा उचित होला नि त सर तपाईँहरूलाई। फेरि भोलि पनि त 5 घन्टामा आरामसँग पुग्न सकिन्छ हाइक्याम्प।
अलि ढकालिएर पुगौँ भनेर कि।
होइन सर, तपाईँ अब म्याराथनमा झन् दौडेर आज जानै पर्छ, एउटा ट्रफी लिनै पर्छ, ट्रफी लिनै प्राइस लिनै पर्छ भन्ने आएर जानु त उचित हुँदैन कि
होइन लो क्याम्प गएपछि त्यो सनसेट हेर्न मिल्छ कि भनेर माथि गएर।
सर। होइन, सनसेट हेर्नु त सर जसरी पनि पर्सि नै हो सर, के अरे हेर्ने त।
भोलि म हाई क्याम्प पुगेर मारे बेस क्याम्प पुगेर, हाई क्याम्प त अब लो क्याम्प पुग्यो भने त छिटै पुग्छु होला नि त।
हजुर, होइन, त्यही दिनमा त हुँदैन कि सर।
किन?
सनसेट हेर्ने भनेको बिहान 6 बजेको उसमा हेर्ने हो।
होइन सनराइज चाहिँ बिहान भयो, बेलुका अस्ताको नि अस्ता
ए, सनसेट त भोलि बेलुका पनि मजाले हेर्न पाइन्छ नि सर त्यो।
भ्याइँदै भ्याइँदैन होला नि यहाँबाट त। मार्दी हिमाल ट्रेक माथि बेस क्याम्प त कहाँ पुगिन्छ होला?
होइन, बेस क्याम्पमै गएर बेलुका गएर फर्केर आउनु मेरो त गाह्रो हुन्छ सर, त्यो गाह्रो हुन्छ सर।
गाह्रो हुन्छ नि होइन। तर आज लो क्याम्प पुग्यो भने चाहिँ सजिलो हुन्छ अलि।
त्यसो गर्दा पनि बिहान त सनसेट पनि राम्रो देखिँदैन कि सर त्यो।
होइन सनसेट हेर्ने होइन, सनसेट त पर्सि हेर्ने, भोलि चाहिँ अस्ताको हेर्ने भन्नु खोजेको क्या पर्सि।
ए,
अस्ताको त हाइक्याम्पबाटै देखिन्छ नि सर।
हाइक्याम्प पनि
अब माथिबाट झन् राम्रो देखेला।
होइन सर, हाइक्याम्पमा त्यही हो,
होइन, माथि त बेलुका त कोही पनि जान्दैन नि, बिहान मात्रै भ्यू हेर्न जाने।
बिहानको भ्यू मात्रै हेर्ने हो क्या सर, सनराइज हेर्ने हो।
बेलुका त चाहिँ माथि कोही पनि जान्न, सबै वान नाइट चाहिँ हाइक्याम्पमै बस्छन्।
बुझेँ त।
तपाईँको बेलुका माथि देखिँदैन हाइक्याम्पमा, त्यो बादल ऊ हुन्छ र चाहिँ बेलुका त केही देखिँदैन हाइक्याम्पमा।
तिनजना उसको हिसाबको तिनजनाले यो
बिहान चाहिँ मजाले खुल्छ, बिहान चाहिँ हो।
वाइफाई पनि छ क्या यहाँ? वाइफाईहरू त छैन।
छ सर, छ, हामीसँग सबै हुन्छ के अरे होटलमा। यहाँ ट्याक्क बस्यो भने भोलि 5.5 घन्टामा आरामसँग हाइक्याम्प पुगिन्थ्यो, सजिलो हुन्छ सर तपाईँहरूलाई भनेर हो सर।
ए ठिक छ।
अनि कस्टकै हिसाबले पनि लो क्याम्प जाँदा अलिकति कस्ट बढी बढ्छ तपाईँहरूलाई बस्दा, यहाँ बस्दा अझै कस्ट पनि कम भन्नु पर्छ सर।
कति छ त यहाँ कस्ट?
यहाँ 1700 छ सर भेजलाई प्याकेजमा, वान के अरे पर
होइन, आफ्नो मान्छे आउँछ, पैसा नलिने छ भने त्यो आफ्नो राख्न पाइयो, आफ्नै मान्छे त राख्न पाइयो नि त।
1700।
पर्सन है।
ए तिनजनाको हिसाबले चाहिँ पैसा लिने खालको त्यो पाइयो।
अनि वहाँ गयो भने 2000 छ सर पर पर्सन।
1700 त महँगै भएन?
हजुर सर, अनि 1700 त के छ र सर?
1700।
अब तपाईँ 1700मा पनि यस्तो हो नि सर, तपाईँको सर्भिसहरू त धेरै छ नि सर। सर्भिस भनेको अब त्यो हट लेमन, कोल्ड लेमन, चिया, कफी त्यो प्याकेजमै आउँछ सर जाने बित्तिकै। अनि बेलुका चाहिँ नि के अरे डिनर भइहाल्यो, बिहानको ब्रेकफास्ट भइहाल्छ, अनि तातो पानी अभाइलेबल, भोलि बिहान आउट हुने बेलासम्मलाई तातो पानी चाहिँ नि अब जति बेला पनि
आफ्नै नाताको त अब आफ्नो कुरा हो, नत्र अब चिनेको त सबै हुन्छ नि। चिनेको मान्छे त कहिले हुन्छ हुन्छ नि।
प्याकेज नलिँदा चाहिँ के के छ? बस्नेलाई कति, खानालाई कति?
त्यो गऱ्यो भन्दा प्याकेज के अरे मेनु सिस्टमबाट गऱ्यो भने 650 छ सर भेजलाई,
होइन, आफ्नो नजिकको नाता हो कि अब तिम्रो आफ्नै नाताको
खाना
900 रुपियाँ छ खानालाई, अनि 900 रुपियाँ छ नन भेजलाई।
आयो भने त्यो त पैसा लिनेवाला चाहिँ हुन्न क्या, पैसा नलिनेवाला चाहिँ आफ्नो
अनि रुमको
रुमको 450 छ सर पर पर्सन।
के भयो?
हुन्छ।
यहीँ बास बस्ने विचार भयो?
रुम
हजुर, यहाँ बस्दा
लो क्याम्प जाऊँ भने
लोग्याम कति टाढा छ?
उचित हुन्छ कि अब हाम्रो भनाइ
लोग्याम कति टाढा?
दाइ त 3 घन्टा हुन्छ।
उनीहरू आयो नि त, तिमीले पहिल्यै भन्यो नि मेरो मान्छे
3 घन्टा
त्यो हो। म होटलको कर्मचारी हो, म तपाईँहरूकै लागि मेरो अब आज चाहिँ तपाईँहरू बस्ने हो भने कोकार होटलमा हो सर बस्नुपर्ने होइन, ठ्याक्क त्यो गरिदियो भने भोलि 5.5 घन्टामा आनन्दसँग 9 बजीतिर बिहान ब्रेकफास्ट खाएर आनन्दसँग 9 बजीतिर निस्क्यो भने 1 बजीभित्र आनन्दसँग पुग्नुहुन्छ कि
आफ्नो मान्छे त भएन नभने त को आउँछ नि तिम्रो मान्छे यहाँ आउनु पऱ्यो भने अब साइड आउँछ लु म हामी आउँदैछु त भनिहाल्छ नि त। नभने आउने चाहिँ
हाई क्याम्पमा।
हाइकिङ।
यहाँ प्याकेजको चाहिँ कति भन्नुभयो?
प्याकेजमा गयो भने पर पर्सन 1700 रहेछ।
यो त केही देखाएको छैन।
तिमीलाई चाहिँ किन बस्नु मन लाग्यो त यहाँ? यहाँ किन बस्नु मन लाग्यो?
के गर्ने नि हिँड्नै।
अनि हिँड्ने छ भनेपछि त हिँड्ने हो नि त।
अनि हाई क्याम्पबाटै तिम्रो कति 2-3 घन्टा लाग्छ भ्यू पोइन्ट पुग्न हाई क्याम्पबाट।
कहाँ?
अनि त्यहाँबाट
लो क्याम्पबाट तिमी खासमा भोलि हाई क्याम्प पुग्नु टाइम लाग्दैन क्या। सनसेटको लागि चाहिँ मजाले भ्याइन्छ क्या।
अनि फेरि फर्किनु परेन।
फर्किने अनि कहाँ सजिलो मात्रै लिएर हुन्छ है।
अनि
नमस्ते।
नमस्ते, you are staying here?
Nepali हो।
ए अनि कहाँ नमस्ते भन्ने? हजुर हजुर भन्ने हो नि त, हजुर भन्ने हो नि त।
नमस्ते नमस्ते भन्ने होइन र? ए हजुर, ए नेपाली नेपाली।
हेर्दै विदेश जस्तो हुन्छ।
अनि विदेशबाटै आएको हो, नेपाली हो।
कुन देशबाट?
बेल्जियम।
ए नेपाल, काठमाडौँ।
हजुर नि, कहाँ नेपाल? ए उहाँ गएर आएको, बिरामी भएर आएको यहाँ काठमाडौँमा।
कहाँ? धुलो धुवा।
धुलो धुवा खाना
बेल्जियम जानुभएको कि उतै जन्मेको हो कि के हो?
उतै हो, भएर आएको त यहाँ।
हामी यहाँ मात्र 2 हप्ताको लागि गएछौँ।
ए दुईजनै?
म पोखरामा बस्छौँ।
काठमाडौँ बस्नुभयो,
बसेँ।
एक दिन
थला पढ्नुभयो होला, थला पढ्नुभयो, बिरामी हुनुभयो होला।
हजुर, बिरामी भयो नि,
फुड पोइजन भएछ।
दुई दिन बिरामी भएर आएको। ए यहीँ बिरामी भएको हजुर। ठिकै छ, के अझ यहीँ बस्ने, भोलि मार्दी हिमालतिर जाने हो, हाई क्याम्प।
आज यहीँ बस्ने, भोलि हाई क्याम्पसम्म।
हाई क्याम्प अँ त्यही हो हाम्रो नि।
तपाईँहरू पनि हो र? सजिलै थियो। कति घन्टा कहाँबाट आएको? काँडे?
हामी पोखरामा काँडेबाट आएको आज।
काँडाबाट आज एक दिन।
अँ
अलिक ढिलो सुरु भयो। कति बजी हिँड्ने तपाईँहरू त्यहाँबाट
हामी हिजो काँडै गरेको, काँडेबाट
हिजो? अनि बिहान कति बजी हिँड्नु आज
आज
आज हामी 9 बजेर हिँडेको।
काँडेबाट?
न न न, हामी हिजो हामी काँडे अस्ट्रेलियन बेस क्याम्प गयौँ, त्यहाँ हामी एक राति सुत्यौँ। अनि यो बिहान हामी अस्ट्रेलियन बेस क्याम्प यहाँ आयौँ, पुग्यौँ
ए बिहान कति बजी हिँड्नु अस्ट्रेलियन बेस क्याम्पबाट?
9 बजेर।
हामी 8:30बाट, 8:30 काँडेबाट हिँड्ने, 8:30 बजे।
ए ए
छिटै गऱ्यो है।
छिटै ठिकै भयो, एभरेज स्पिड।
म ढिलो छु, हिँड्न आउँदैन म त।
हिँड्न त आउँछ, दुईवटा खुट्टा टक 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 टक
धेरै धेरै भयो। हिँड्न आउँछ तर ढिलो ढिलो थाकिन्छ, माथि माथि हिँड्नु, उकालोमा हिँड्न।
थाकिन्छ। ए थाकिनेलाई आयो भने त होइन।
त्यही त, 2 महिना हिँडे छैन। कोसिस गरेँ।
Here you up or here? A we also up.
हजुर।
ल हस्, राम्ररी आउनु, बिस्तारै आउनु, भेटिन्छ।
हजुर हजुर।
माथि आएर एक फोटो हान्नुपर्छ है।
रमाइलो गर्दै गर्नु। मलाई त्यो निकाल्न लाउन उ गर्न फेरि झगडा क्या, चिसो हालेर पो चल्नु थाल्यो।
भलिबल सलिबल सबै होटेलमा झन्डा राखेको छ यहाँ।
ऊ down down,
Hello
not there, this way. Jacket लाउनु पर्ला जस्तो छ
दोस्त, भोलि चाहिँ भिडियो खिच ल।
भोलि। ल तिम्रो मोबाइलबाट
होइन क्यामेरा
के खेल्ने यार, यहाँबाट हिँड्नै मन लाग्दैन आजभन्दा। अब
तिमीलाई मैले सोधेर ल्यायो नि यो, होइन? तिमीलाई मैले सोधेर ल्यायो नि यो।
सोधेर तिमीले खिच्छौ कि भनेर तिम्रो अघि जस्तै कन्फ्युज भयो कि डिसिजन हेल्प डिसिसन गर्न।
तिमीलाई मैले त्यही बेला तिमीलाई त समोसा खाँदाखेरि सोधेको कि मैले तिमीलाई समोसा खाँदाखेरि।
त्यही त कन्फ्युज थियौ क्या तिमी मान तिमी कन्फ्युज थियौ।
त्यही त ल्याम कि नल्याम कन्फ्युज थिएँ, अनि तिमीले ल्याउ ल दोस्त भनेपछि नि